दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा विशेष गरिकन रहनेछ मीन राशि 2082 साल मंसिर महिना के कस्तो रहला त, यहाँहरूको गरिएको कर्म के कस्तो रहनेछ, भाग्यबल भाग्य शक्ति ग्रह गोचर स्थितिले के कस्तो फल, कुन कुन क्षेत्रमा अत्यन्त धेरै शुभ फल हामीलाई प्राप्ति हुँदैछ र कुन कुन क्षेत्रमा अत्यन्त धेरै सावधानी पनि अपनाउनु पर्नेछ, त्यसको विषयमा आजको कार्यक्रम रहनेछ। र के कस्तो रहेको छ त विशेष गरिकन मीन राशिका व्यक्तित्वहरूका लागि लभ लाइफ, रिलेसनसिप, म्यारिड लाइफदेखि लिएर वैदेशिक यात्रासँग जोडिएका कर्महरूमा के कस्तो प्रतिफल मिल्नेछ, ग्रहको प्लेसमेन्टले के बताउँदछ, आउनु सुरुवात गरौँ आजको कार्यक्रमबाट। रहनेछ मीन राशि मंसिर महिनाको मासिक राशिफल सज्जनवृन्द के कस्तो रहेको छ भन्ने विषयमा। त यहाँनिर विशेष गरिकन मीन राशिका व्यक्तित्वहरूका लागि यसरी हेर्दाखेरि अत्यन्त शुभ रहेको छ। विशेष अत्यन्त शुभ त विद्यार्थीवर्गहरूका लागि झन्डै मंसिर महिनाको 20 गतेसम्मको समय एकदमै सफलताजनक रहनेछ। यहाँहरूको परीक्षा प्रतियोगितामा राम्रो नतिजा ल्याउन सक्ने समय यहाँहरूका लागि रहेको छ। चाहे विदेशको लागि यहाँहरू अप्लाई गर्दै हुनुहुन्छ या तपाईँको चाहिँ विदेशको कुनै पनि इन्टरभ्यू या परीक्षा या त्यस्तो स्थिति यहाँहरूको बनिराखेको छ भनेपछि पनि सफलता प्राप्ति गर्न सक्ने समय यहाँहरूका लागि बनिराखेको छ। मंसिर महिनामा मीन राशिका व्यक्तित्वहरूका लागि मिल्दैछ अत्यन्त ठुलो सफलता, भाग्यले साथ दिँदैछ। र साथसाथमा विशेष गरिकन यहाँहरूको भाग्य, यहाँहरूको कर्म, मनोबलमा वृद्धिको अवस्था रहनेछ। भाग्य शक्तिमा वृद्धिको अवस्था रहनुको साथसाथमा मीन राशिका व्यक्तित्वहरूका लागि भने शुभ रहनेछ। कैयौँ क्षेत्रमा जिम्मेवारी थपिने देखिन्छ। यहाँहरूको वर्किङ प्लेसदेखि लिएर घर परिवार अन्य व्यक्तित्वहरूसँगको सम्बन्ध भने अत्यन्त मिठास रहनेछ। मानसिक तनाव हटेर जानेछ, कम भएर जानेछ। साथसाथ शनि र चन्द्रदेवको कृपाले जहाँ लग्नमा गोचर चलिराखेको छ मंसिर महिनामा सज्जनबिन यहाँहरूको कुनै पनि काम कारोबारप्रति केही दबाव सिर्जना रहन सक्छ। यानि तपाईँको चाहिँ केही दबाव, केही तनाव, नर्मल्ली टेन्सनको स्थितिहरू बन्दिन सक्छ। नातेर धैर्यतापूर्ण तरिकाले यहाँहरूले कार्य गर्नुहोला, जहाँ सफलता सँगसँगै यहाँहरूले कार्यलाई अगाडि बढाउन सक्ने स्थिति रहनेछ मीन राशिका आदरणीय बुवाआमा, दाजुभाइ तथा दिदीबहिनीहरूका लागि। र साथसाथमा कुनै पनि निर्णय गर्नु पूर्व यहाँहरूले सोच विचार गरेर अगाडि बढ्नुहोला, सफलता प्राप्ति अवश्य पनि रहनेछ। र साथसाथमा विशेष गरिकन धैर्यताका साथमा काम लिने कोसिस गर्नुहोला। जहाँ देवगुरु बृहस्पतिको प्रभावले यहाँहरूका लागि सन्तान सुख प्राप्ति रहनेछ, सन्तान सुखमा वृद्धिको अवस्था रहनेछ, सन्तानका कामहरू बन्न सक्ने सम्भावना अत्यन्त धेरै देखिएको छ। शिक्षा क्षेत्रमा पनि प्रगति रहनेछ। जो व्यक्तित्वहरू हायर एजुकेसनका लागि अगाडि बढिरहनु भएको छ, यदि हजुरको राशि मीन राशि छ भने मंसिर महिना अत्यन्त सफलताजनक महिना रहनेछ। विद्यार्थीवर्गहरूका लागि परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धात्मक क्षेत्रहरूमा पनि सफलता प्राप्ति गर्न सक्ने, उच्च अङ्क ल्याउन सक्ने समय यहाँहरूका लागि बनिरहेको छ। शिक्षा क्षेत्रमा प्रगति सँगसँगै बुद्धि विवेकले कार्य गर्ने कोसिस गर्नुहोला, यहाँहरूका लागि सफलता रहनेछ। आध्यात्मिक क्षेत्रमा ज्ञानको प्राप्ति, नलेजेबल रहनेछन्, भिजनेबल रहनेछन् जहाँ मीन राशिका व्यक्तित्वहरू मंसिर महिनामा। र साथसाथ केतुको प्रभावले यहाँहरूका लागि अलिकति ऋण रोग शत्रुको स्थिति जुन बनिराखेको थियो, ऋण रोग शत्रु बाधा भएको स्थिति हटेर जानेछ, विघ्न बाधाहरू हटेर जानेछ, कार्यमा सफलता, कार्यकुशलतामा वृद्धिको अवस्था रहनेछ। आँटे ताकेको पुग्ने समय यहाँहरूका लागि बनिराखेको अवस्था रहेको छ। फाइनेन्सियल क्षेत्रमा आएका उतार चढाव परेशानीहरू हटेर जानेछ, विघ्न बाधाहरू हटेर जाने, कार्यमा सफलता, कार्यकुशलतामा वृद्धिको अवस्था रहने देखिन्छ। र साथसाथमा रहस्यमय क्षेत्रमा यहाँहरूको कार्यहरू बन्नेछन्, रहस्यमय तरिकाले कार्य बन्नेछन्। गुप्तभन्दा गुप्त कार्यहरू बन्न सकेका थिएनन्, असफलता मात्र प्राप्ति भइराखेको थियो भने यहाँहरूका लागि सफलता प्राप्ति गर्न सक्ने समय रहेको छ। 2082 साल मंसिर महिना जहाँ गोल्डेन चान्स लिएर आएको छ सज्जनवृन्द, मंसिर महिनाले यहाँहरू मीन राशिका व्यक्तित्वहरूका लागि, विद्यार्थी वर्गहरूका लागि भने हायर एजुकेसनका लागि जो व्यक्तित्वहरू अगाडि बढिरहनु भएको छ उहाँहरूका लागि त निकै सफलताजनक रहनेछ। र साथमा विशेष गरिकन जहाँ शुक्र र बुधको प्रभावले भने यहाँहरूका लागि विशेष गरिकन कुनै पनि क्षेत्रमा गोप्य कारोबार गर्ने जो व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूका लागि सफलताजनक रहनेछ। गहिरो अनुसन्धान रिसर्च क्षेत्रमा जो व्यक्तित्वहरू अगाडि तल्लीन भएर लागिरहनु भएको छ उहाँहरूका लागि कार्य सफलता, धन अप्रत्याशित रूपमा धन लाभ फाइनेन्सियल सेक्टरमा मजबुत भएर जानेछ, लाभ प्राप्ति हुनेछ। हानिको स्थिति जुन बनिराखेको थियो मीन राशिका व्यक्तित्वहरूका लागि 2082 साल मंसिर महिना लाभ धनलाभको स्थिति रहनेछ। व्यापार व्यवसाय बिजनेसदेखि लिएर यहाँहरूको प्रफिट गेन गर्न सक्ने समय अवश्य पनि रहेको छ। व्यापार व्यवसाय बिजनेसमा प्रगतिको स्थिति रहनेछ। सूर्य मङ्गलको प्रभावले यहाँहरूका लागि जहाँ भाग्य स्थानलाई एकदमै तपाईँको चाहिँ एक्टिभ गर्नेछ विशेष गरिकन। र साथमा जसमा तपाईँको चाहिँ धर्म, कर्म, आध्यात्मिक चिन्तन, रुचिदेखि लिएर यहाँहरूको भाग्य वैदेशिक यात्रासँग जोडिएका काम कारोबारहरूमा सफलता प्राप्ति गर्न सक्ने योग समय पनि बनिराखेको छ। र साथमा द्वादश भावमा राहु यानि स्याडो प्लानेट ग्रह जो मायावी ग्रह रहेको छ, राहु सज्जनबिन, त यसले गर्दाखेरि थोरै तपाईँको चाहिँ केही भ्रमको सिर्जना, इल्युजनको स्थितिहरू बनिदिन सक्छ। गरिएका काम कारोबारमा नाते र धैर्यताका साथमा अगाडि बढ्नुहोला, जहाँ मीन राशिका व्यक्तित्वका लागि सफलता सँगसँगै समयले साथ दिनेछ। र साथमा विशेष गरिकन वैदेशिक यात्रामा केही खर्चिलो पाटोहरू, खर्चको स्थितिमा वृद्धि रहन सक्छ। सोचेभन्दा बढी कहिले कतै खर्च भइदिन्छ कि भन्ने स्थिति पनि छ। यहाँहरूले खर्च गर्दाखेरि भने सोच विचार गरेर अगाडि बढ्ने कोसिस अवश्य पनि गर्नुहोला। देवगुरु बृहस्पतिको प्रभावले धनलाभको स्थिति रहनेछ। माङ्गलिक कृत्यमा सरिक हुने शुभ अवसर यहाँहरूका लागि प्राप्ति रहनेछ। र साथमा कुनै पनि नयाँ क्षेत्रमा सशक्तका साथमा अगाडि बढ्ने शुभ अवसर, बचत बढ्ने सम्भावना पनि देखिएको छ। धनलाभ सँगसँगै यहाँहरूको शुक्र बुधको कृपाले भने गुप्त धन प्राप्तिको स्थिति रहनेछ। जो व्यक्तित्वहरू इन्सुरेन्स कम्पनी या तपाईँको चाहिँ इन्टरनेट सम्बन्धी या त कुनै पनि त्यस्तो रिसर्च लाइनमा हुनुहुन्छ, उहाँहरूका लागि भने लाभजनक स्थिति अवश्य पनि रहनेछ, जहाँ धनलाभको स्थिति पनि रहनेछ। यहाँहरूको कार्यको प्रशंसा पनि रहने देखिन्छ। राहु द्वादश भावमा जसको प्रभावले यहाँहरूका लागि अनावश्यक रूपमा कहिलेकाहीँ खर्च नसोचेको भन्दा ज्यादा भइदिन्छ कि या बढी भइदिन्छ कि, सोच विचार सोचेर एउटा काम गर्न थाल्यो तर खर्चैलो बाटो बनिदिन्छ कि भन्ने स्थिति पनि देखाउँछ। यहाँहरूले नचाहिँदो भ्रम या तपाईँको चाहिँ गलत कुरामा खर्च गर्ने कोसिस सकभर नगर्नुहोला, जसले धनहानिदेखि लिएर मानहानिको स्थितिहरू पनि बनिदिन सक्छ। र साथमा सूर्य मङ्गलको स्थितिले भने नयाँ अवसर अवश्य पनि प्राप्ति गराउनेछ। यहाँहरूको भाग्य स्थान जागृत भए सँगसँगै कैयौँ क्षेत्रमा भाग्यले साथ दिने समय यहाँहरू मीन राशिका व्यक्तित्वहरूका लागि बनिराखेको छ। मङ्सिर महिनामा पदोन्नति, पद प्रतिष्ठा, उच्च पदस्थ व्यक्तित्वहरूको साथ सहयोग, हौसला यहाँहरूका लागि प्राप्ति हुने, यहाँहरूको मेहनत, यहाँहरूको कर्मको दोब्बर परिणाम फल हामीलाई मिल्ने देखिन्छ भनेपछि, हजुरहरूलाई मिल्ने देखिन्छ भनेपछि पदोन्नति, जब जागिरमा पदोन्नति, पद प्रतिष्ठामा वृद्धिको अवस्थाहरू रहनेछ। वैदेशिक यात्रासँग जोडिएका कर्महरू सफल रहनेछन् र साथमा व्यापार व्यवसाय बिजनेसमा प्रफिट यानि लाभ प्राप्ति गर्न सक्ने समय यहाँहरू मीन राशिका व्यक्तित्वहरूका लागि बनिरहेको अवस्था रहेको छ। र साथसाथमा लभ लाइफको कुरा गर्दाखेरि यहाँहरूका लागि विशेष गरिकन थोरै भावुकता या तपाईँको चाहिँ नर्मल्ली आर्ग्युमेन्टको स्थितिहरू बनिदिन सक्छ। यहाँहरूले सोच विचार गरेर एक अर्का बिचमा तपाईँको चाहिँ मनमुटावका स्थितिहरू सकभर आउन नदिनु होला सज्जनबिन। र साथसाथमा एकदम सुरक्षित साथमा तपाईँको चाहिँ कुनै पनि काम कारोबारमा अगाडि बढ्ने कोसिस गर्नुहोला, यहाँहरूका लागि शुभ रहनेछ। र साथमा शुक्र र बुधको प्रभावले कुनै पनि नयाँ काम कारोबारमा अगाडि बढ्ने शुभ सम्भावना देखिएको छ। प्रेममा लगाव बढेर जानेछ, भाग्यले साथ दिने समय रहेको छ। पारिवारिक या शुभचिन्तकहरूको साथ सहयोग यहाँहरूका लागि प्राप्ति हुने समय पनि बनिराखेको छ। म्यारिड लाइफमा विशेष गरिकन यहाँहरूका आएका उतार चढावहरू हटेर जानेछन् भनेपछि सन्तान सुखको प्राप्ति हुनेछ। सन्तान पनि सपोर्टेड रहनेछन्। सन्तानका कार्यहरू बन्ने, नयाँ क्षेत्रमा भ्रमणको स्थितिहरू यहाँहरूका लागि बनिरहेको अवस्था रहेको छ। दाम्पत्य जीवनमा सुख, खुसी, आनन्दताको प्राप्ति रहनेछ र साथमा शनिको कृपा आशीर्वादले यहाँहरूको मेहनत, यहाँहरूको कर्ममा नयाँ चेन्जेस, परिवर्तनको स्थिति देखिएको छ। अनुशासन मर्यादापूर्ण तरिकाले कुनै पनि काम कारोबारमा अगाडि बढ्नुहोला, यहाँहरूका लागि शुभ सफलता जहाँ छायापुत्र शनिको कृपाले पनि बनिरहेको अवस्था रहेको छ। नाते र धैर्यताका साथमा अगाडि बढ्ने कोसिस मीन राशिका व्यक्तित्वहरू मङ्सिर महिनामा यहाँहरूको बढ्नुहोला, यहाँहरूका लागि शुभ रहनेछ। र साथमा विशेष गरिकन कुनै पनि शिक्षण क्षेत्रमा लाग्ने जो व्यक्तित्वहरू हुनुहुन्छ या मिडिया कर्मी, मिडिया लाइनमा लाग्ने व्यक्तित्वहरू हुनुहुन्छ, लेखन क्षेत्र या सल्लाहकार, सल्लाह सुझाव दिने व्यक्तित्वहरू हुनुहुन्छ या त्यस्तो खाले पेसा गर्ने व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूका लागि भने नयाँ अपर्च्युनिटी, नयाँ क्षेत्र या नयाँ कार्यमा अग्रसर हुने शुभ अवसर प्राप्ति रहनेछ। नामधाम, इज्जत, प्रतिष्ठामा बढोत्तरीको महिनाका रूपमा रहनेछ। विशेष मङ्सिर महिना 2082 साल मङ्सिर महिना मीन राशिका व्यक्तित्वहरूका लागि। र साथमा सूर्य र मङ्गलको प्रभावले यहाँहरूका लागि वैदेशिक यात्रा, विदेशका कामहरू अगाडि बढ्ने देखिन्छ भनेपछि उच्च अध्ययन, उच्च सफलता प्राप्तिको समय, सरकारी क्षेत्रका काम कारोबार बन्ने, अधुरो रहेका कामहरूमा सफलता प्राप्ति गर्न सक्ने, जहाँ धन लाभदेखि लिएर यहाँहरूका रोकिएका अधुरो रहेका फाइलहरू पनि अगाडि बढ्ने, कार्यमा सक्सेसता, विजय प्राप्ति गर्न सक्ने समय बनिराखेको छ। जहाँ मीन राशिका व्यक्तित्वहरूका लागि एकैसाथ नाम दाम, इज्जत, प्रतिष्ठा प्राप्ति गर्न सक्ने समय रहनेछ। मङ्सिर महिना यहाँहरू धैर्यताका साथमा नआत्तिकन कार्य गर्नुहोला, शुभ अवश्य पनि रहनेछ। र साथमा शत्रुहरू पराजित भएर जानेछन्। जो विपक्षी या शत्रुहरूको तनाव टेन्सन झेलिरहनु भएको थियो, यहाँहरूका लागि शत्रु बाधा भएको स्थिति हटेर जानेछ। कानुनी मामलामा यहाँहरूको विजय रहनेछ। प्रतिस्पर्धा या तपाईँको चाहिँ अन्य क्षेत्रमा भने शुभ स्थिति अवश्य पनि रहनेछ मंसिर महिनामा मीन राशिका व्यक्तित्वहरूका लागि। र साथमा थोरै अनिद्राको स्थिति बनिन सक्छ। हेल्थ इस्यु प्रब्लममा हेर्दाखेरि यहाँहरूका लागि तनाव, केही मेन्टल्ली टर्चरको स्थिति, तनावको स्थिति अलिकति ज्यादा भए जस्तो यहाँहरूका लागि महसुस रहन सक्छ। दैनिक रूपमा ध्यान योगा यहाँहरूले फोकस गर्नुहोला। ध्यान योगा अनिवार्य रूपमा गर्नुहोला। मनमा राहुले गर्दाखेरि केही न केही तपाईँको चाहिँ डर चिन्ता बाट जोगिनका लागि यहाँहरूले ओम भ्राम भ्रीम भ्रम स राहवे नमः यो महामन्त्रको जप गर्नुहोला, अत्यन्त शुभ रहनेछ। ओम नमो नारायणाय नमः यो मन्त्रको जप गर्न पनि सक्नुहुनेछ, जसमा भगवान नारायणको कृपाले मनमा रहेको इल्युजन, डर, त्रास, भय हटेर जानेछ, भाग्यले साथ दिनेछ। भगवान नारायणको कृपा आशीर्वादले यहाँहरूको रोकिएको अधुरा रहेका कार्य पनि बन्नेछन्। र साथमा विशेष गरिकन भाग्य जागृतिको समय बनेको छ यहाँहरूका लागि। विशेष गरिकन धर्म कर्म भगवानप्रतिको आस्थामा वृद्धि भएर जानेछ। गरिएको कर्ममा सफलता आठे ताकेको पुग्ने समय, व्यापार व्यवसाय बिजनेस गरेर अगाडि बढिरहनुभएका महानुभावहरूका लागि के होला कसो होला ओहो भन्ने स्थिति यहाँहरूका लागि बनिरहेको थियो भने कार्य सक्सेस त अवश्य पनि रहनेछ। प्रफिट गेन गर्न समय रहेको छ। र साथमा यहाँहरूको मेहनत, यहाँहरूको परिश्रमको फल अवश्य पनि रहनेछ। ग्रह गोचर स्थितिले अत्यन्त शुभ देखिएको छ। राहु द्वादश भावमा रहनाले केही वैदेशिक यात्राका काम कारोबारहरू अगाडि बढ्न सक्ने सम्भावना पनि देखिएको छ। र साथमा आध्यात्मिक यात्रा या भगवानप्रतिको आस्थामा बढोत्तरी रहने देखिन्छ। केही खर्चिलो बाटो भए पनि यहाँहरू नआत्तिकन अगाडि बढ्नुहोला। यहाँहरूका लागि मंसिर महिनामा शुभ दिन रहेका छन्। विशेष गरिकन 4 गते, 9 गते, 14 गते, 23 गते, 28 गते एकदमै शुभ दिनहरू यहाँहरूका लागि रहेका छन् भनेपछि सावधानी रहनुपर्ने दिन मंसिर महिनामा 7, 12, 18 र 25 गतेको दिनमा चाहिँ यहाँहरूले कुनै पनि काम कारोबार गर्दै हुनुहुन्छ, नयाँ सुरुवाती गर्दै हुनुहुन्छ, नयाँ क्षेत्रमा भ्रमण गर्दै हुनुहुन्छ, यात्रा गर्दै हुनुहुन्छ टाढाको भनेपछि यहाँहरूले आफ्नो कुल पितृ इष्टदेवताको मन्त्र जप गरेर उहाँहरूको पूजा गरेर अगाडि बढ्नुहोला, अवश्य पनि शुभ रहनेछ। जहाँ पुण्य कर्म सँगसँगै भाग्यले साथ दिएका खण्डमा अवश्य पनि हामीलाई शुभ सफलता प्राप्ति हुने गर्दछ। र साथसाथमा प्रत्येक बिहिबारको दिनमा यहाँहरूले व्रत उपासना पनि गर्न सक्नुहुन्छ। देवगुरु बृहस्पतिको व्रत बस्न सक्नुहुन्छ, नारायणलाई स्मरण गर्न सक्नुहुन्छ, पीत वस्त्र धारण गर्न सक्नुहुन्छ। र साथमा विशेष गरिकन शनिबारको दिनमा दान सेवा, वृद्धजनहरूको सत्कार गर्न सक्नुहुनेछ, अत्यन्त शुभ रहनेछ। नारायण सेवा गर्न सक्नुहुनेछ, जहाँ विशेष गरिकन शनिको बनिराखेको कुण्डलीमा दोष बाधा हटेर जानेछ। अहमकार मनोवृत्तिको स्थिति जुन भनेको हुने गर्दछ मनुष्य जीवनमा, त्यो अवश्य पनि हटेर जाने गर्दछ। साक्षात देवगुरु बृहस्पतिको कृपा आशीर्वाद, भगवान विष्णुको कृपा रहनेछ। माछालाई दाना दिनुहोला, चारो दिनुहोला। यहाँहरूले बग्दो सङ्लो पानीमा यहाँहरूले कुनै पनि आटो या पिठोको तपाईँको चाहिँ सानो सानो डल्ला जस्तो बनाएर यहाँहरूले पानीमा राखिदिनु होला। यहाँहरूको कार्य सफलता रहनेछ। भाग्यमा वृद्धिको अवस्था सँगसँगै गरिएको कर्म शुभ रहनेछ र साथमा नयाँ जिम्मेवारीका साथमा कार्य गर्ने शुभ अवसर यहाँहरूका लागि प्राप्ति हुने सङ्केत देखिएको छ। जहाँ मंसिर महिनामा विशेष मीन राशि हुने आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूका लागि भाग्यले साथ दिनुको साथसाथमा नयाँ आत्मा मा एकदमै तपाईँको चाहिँ आत्मबलमा वृद्धिको अवस्था, कन्फिडेन्स पावर मजबुतताका साथमा कार्य गर्ने शुभ अवसर यहाँहरूका लागि प्राप्ति रहनेछ। गरिएको मेहनतको प्रतिफल दोब्बर भएर जानेछ। अवसर कैयौँ क्षेत्रमा शुभ रहनेछ। विदेश यात्रादेखि लिएर यहाँहरूका लागि नयाँ क्षेत्रको भ्रमणदेखि लिएर पारिवारिक रूपमा सत्कार, पारिवारिक रूपमा तपाईँको चाहिँ यहाँहरूको सपोर्टेड रहनेछन् र साथमा मनोबल र धैर्यताका साथमा यहाँहरूले कार्य गर्नुहोला, शुभ रहनेछ। जय रहोस्, शुभ रहोस्। हर हर महादेव। यहाँहरू कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ कृपया कमेन्ट बक्समा हर हर महादेव लेख्न नभुल्नुहोला र कार्यक्रमलाई एक लाइक एक सेयर गर्न पनि नभुल्नुहोला। यहाँहरूलाई पनि चिना कुण्डली हेर्नु छ, ग्रह गोचरको शान्ति गर्नु छ भनेपछि 9846647395 मा वाट्सएपबाट कल गर्न सक्नुहुनेछ। शुभ रहोस्। भगवान राष्ट्रदेव पशुपतिनाथको कृपा आशीर्वाद यहाँहरूको जीवनमा सुख समृद्धि बनिरहोस्। ओम।